प्रधानाध्यापक हुनुहुन्छ त्यहाँका आदरणीय प्रदीप खतिवडा सरलाई आफ्नो मन्तव्यको लागि आमन्त्रण गर्दछु।
धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। आदरणीय आजको यस गरिमामय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चस्थ विशिष्ट व्यक्तित्वहरू, सम्मान प्राप्त गर्नुहुने विशिष्ट विद्वान व्यक्तित्वहरू र आजको यस गरिमामय सभालाई सुशोभित बनाउनका लागि आफ्नो व्यस्त समयको बावजुद पनि यो सभाको गरिमा बढाउनका लागि उपस्थित सम्पूर्ण श्रोतागणमा हार्दिक नमन गर्न चाहन्छु। आज मुक्तिनाथ दर्शन साहित्य समाज नेपालले आफ्नो चौथो वार्षिक उत्सवको अवसर पारेर जुन आज यो सम्मान कार्यक्रमको आयोजना गरेको छ र यसले एउटा धर्म, दर्शन, साहित्य र समाजलाई केही अगाडि बढाउनका लागि, एउटा समाजलाई सही दिशातर्फ अगाडि बढाउनका लागि योगदान गर्ने संस्थालाई तथा व्यक्तित्वहरूलाई आज सम्मानित गर्नुभएको छ। र यो सम्मान कार्यक्रमको आयोजना गर्नुहुने र यसको व्यवस्थापन गर्नुहुने मुक्तिनाथ साहित्य समाज, मुक्तिनाथ दर्शन साहित्य समाजप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो आज यस मानेमा म खुसी छु भनिन्छ एउटा संस्कृतमा उक्ति छ, शैले शैले न माणिक्यं मौक्तिकं न गजे गजे साधवो नै सर्वत्र चन्दनं न वने वने भनिन्छ। सबै पहाडहरूमा चन्दनहरू फेला पर्दैनन्, सबै जङ्गलहरूमा चन्दन फेला पर्न सक्दैन। मौक्तिकं न गजे गजे सबै हात्तीहरूमा मोतीहरू मणि माणिकहरू भेट्न सकिँदैन। साधवो नै सर्वत्र साधु सन्तहरू सज्जनहरू जहाँ कहीँ फेला पार्न सकिँदैन। साधवो नै सर्वत्र चन्दनं न वने वने। र यसै गरी यो यस माने मैले यसलाई जोड्न खोजेको हुँ। किन भन्नुहुन्छ भने यो साहित्य समाजहरू धेरै छन्, धेरै प्रकारका साहित्य समाजहरू हामीले देखेका छौँ, हामी सम्मिलित भएका छौँ। तर आज खुसी लागेको छ यो मुक्तिनाथ दर्शन साहित्य समाज त्यस्तो समाज हो जसले संस्कृतलाई, हाम्रो परम्परालाई, हाम्रो संस्कारलाई जगेर्ना गर्नका लागि र यस क्षेत्रमा लागेका हाम्रो पौलस्त्य पूर्वीय वाङ्मयमा लाई पनि सम्मान व्यक्त गरेको छ र यस्तो पूर्वीय वाङ्मयलाई साथ साथ दिएर कला, साहित्य र दर्शनमा अगाडि बढिरहेको समाज देख्दाखेरि एकदम खुसी लागेको छ। र म विगत 12-15 वर्षदेखि संस्कृत क्षेत्रमा अध्ययन गरिरहेको छु। संस्कृतको नव्यव्याकरणमा आचार्य तह र राजनीति शास्त्र र पत्रकारिता विषयमा स्नातक तह अध्ययन गरिरहँदा जब यो धर्म, दर्शन र साहित्यले हामीलाई आनन्दित गराउँछ, पुलकित गराउँछ र विगत 2 वर्षदेखि म श्री जलजलेश्वरी गुरुकुल वृद्धाश्रम माध्यमिक विद्यालय मोरङचार ओखलढुङ्गामा सेवारत रहेको छु र त्यहाँ हामीले हाम्रा विद्यार्थीहरूलाई धर्म, दर्शन र साहित्यको माध्यमबाट आफूलाई चिनाउने काम गरिरहेका छौँ। म को हुँ, कहाँ छु, कहाँ कस्तो थिएँ, म के हुँ, कसो हुँ, म कहाँबाट आएँ भन्ने कुराहरूलाई स्वयं आफूलाई चिनाउने काम गरिरहेका छौँ। हामीले अध्यात्मको प्रचार प्रसार, धर्म, दर्शन र साहित्यलाई प्रचार प्रसार गरेर धर्मको माध्यमबाट, संस्कारको माध्यमबाट, साहित्यको माध्यमबाट समाजलाई रूपान्तरण गर्न सकिन्छ। धर्मले मान्छेलाई अनुशासित बनाउन सक्छ। त्यसैको पेरिफेरीमा रहेर हामीले गुरुकुल सञ्चालन गरिरहेका छौँ र गुरुकुलमा हामीले संस्कार सहितको शिक्षा प्रदान गर्ने काम गरेका छौँ। आजका हरेक विद्यालयहरूमा संस्कार सहितको शिक्षाको आवश्यकता महसुस गरिरहेका छौँ। यहाँहरूले पनि, यहाँहरू यत्रो यो जमातले पनि आफ्ना नानी बाबुहरूलाई, आफ्ना छोराछोरीहरूलाई, आफ्ना भाइ भतिजाहरूलाई सबैलाई संस्कार सहितको शिक्षा चाहिँ दिनुपर्छ है। संस्कृत पढ्नुपर्छ, नभए संस्कार के हो, संस्कृत के हो, त्यो दर्शन के हो, अहिले बोलीचालीको भाषामा मान्छेहरूले भन्ने गर्छन् संस्कृत भनेको केवल कर्मकाण्डी पेसा हो, तर त्यो होइन। त्यसको भाष्य गलत अर्थ लाग्न सक्छ। त्यसलाई चाहिँ हामीले चिरेर संस्कृत भनेको संस्कारित हुनुपर्छ, सुसंस्कृत हुनुपर्छ, सभ्य समाज निर्माण गर्नमा हामीहरूले अगाडि बढ्नुपर्छ भन्ने खालका संस्कार सहितको शिक्षा दिनुपर्ने अवस्था आइपुगेको छ। यहाँहरूले हरेकले आफ्ना केही नभए पनि आफूले संस्कृत बुझ्नुहोस्, संस्कार बुझ्नुहोस्, पूर्वीय दर्शन बुझ्नुहोस्, साहित्यलाई बुझ्नुहोस्। अघि हाम्रो आदरणीय गुरु प्राध्यापक शिवगोपाल विशालले भनेर गइसक्नु भएको छ। उहाँले वेदान्तका गहिरा कुराहरूलाई यहाँनिर अलिकति साङ्केतिक रूपमा प्रयोग गर्नुभएको छ। हाम्रो संस्कार के हो, हामीले गर्नुपर्ने आचरण के हो, हामीले गर्नुपर्ने क्रियाकलापहरू कस्ता कस्ता हुन् भन्नेलाई साङ्केतिक रूपमा यो चाहिँ यस्तो भइदिएको भए सुनमा सुगन्ध हुने थियो भनेर सङ्केत गरेर गइसक्नु भएको छ। म त्यस विषयमा यहाँहरूलाई थप कुरा भन्न चाहिनँ र यहाँहरूले अन्त्यमा यो जुन समय दिनुभयो हामीलाई, हाम्रो त्यो पूर्वको ओखलढुङ्गा जिल्लामा रहेको गुरुकुललाई सम्झेर यहाँहरूले सम्मान गरिदिनु भयो, त्यसका लागि हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँहरूको यो सम्मानले हामी जस्ता युवाहरूलाई थप केही गर्नका लागि प्रेरणा, हौसला प्रदान गरेको छ। यहाँहरूले अलिकति जिम्मेवारी बोध गराउनु भएको छ, त्यसका लागि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र यति भन्दै आजको यो कार्यक्रम काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां व्यसने न च क्रोधानां निद्राया कलहेन वा, हाम्रो काव्यशास्त्रको चर्चा गरेर आजको हाम्रो यो समय चाहिँ व्यतीत भएको छ, हाम्रो आजको दिन सार्थक भएको छ। यहाँहरूले मेरा मन्तव्यहरूलाई र यो हाम्रो सम्मानलाई शोभा बनाइदिनु भएको छ। कार्यक्रम संयोजन गरेर यो एउटा हामीलाई हौसला प्रदान गर्नुभएको छ, यसका लागि म हृदयदेखि हार्दिक आभार प्रकट गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हार्दिक नमस्कार।